रानी पोखरीमा पोखरी छैन, काष्ठमण्डपमा काठै छैन, धरहरामा धरहराको स्थिति तपाईँ देखिहाल्नु भएको छ। भनेपछि त्यो स्थिति कसरी पुग्यो, कसरी हामी विश्वको केन्द्रबिन्दु पहिला थियौँ तर अहिले छैनौँ भन्ने चाहिँ एउटा शोचनीय विषय भएको छ। हाम्रो स्वाभिमान कसरी त्यो लेभलसम्म गिर्यो त? त्यो भन्दाखेरि पहिलो कुरा त के हो भन्दाखेरि हामीले राजनीति गर्ने भन्दा पनि राजनियत भएको नेतृत्व खोज्न जानेनौँ र पाएनौँ पनि। त्यही भएर अबको नेतृत्व भनेको एउटा यस्तो विवेकशील नेतृत्वहरू आउनुपर्छ यो देशमा, जसले चाहिँ नैतिक मूल्य मान्यतामा अगाडि बढ्न सकुन्, जसले यो समाजलाई गरिखाने उद्यमशील बनाउन सकुन्, यहीँ गरिखाने वातावरण बनाउन सकुन्, ताकि कुनै पनि दसैँमा अहिले तपाईँले हेर्नुभयो भने हामी कुनै पनि परिवारसँगै मनाउन पाएका छैनौँ। दसैँमा एउटै ठाउँमा बसेर मनाउने वातावरण कसरी बन्न सक्छ भन्दाखेरि त यही ठाउँमा गरिखाने उद्यम भयो भने, व्यवसाय भयो भने, रोजगार भयो भने हो नि त। भनेपछि त्यो खालको माहौल बनाउनलाई चाहिँ म आफै 16 वर्ष अगाडि नेपाल मात्र एउटा कम्प्युटर र एउटा मोनिटर लिएर फर्किया हो कि। अनि म आफै फर्किँदाखेरि एउटा IT company खोलेर IT company खोलेपछि 30 जना जति एम्प्लोइ हुनुभयो र पछि उहाँहरूले पनि आफ्नै कम्पनी खोल्नुभयो क्या। अनि अस्ति भर्खर एकजना साथी फर्केर आउनुभयो र उहाँले के भन्नुभयो भन्दाखेरि, दाइ तपाईँले सिकाएको कुराबाट मैले आफैले कम्पनी खोलेँ र पछि मेरो पनि धेरै मेरो एम्प्लोइजहरू धेरै भए, मैले धेरै साथीहरू हायर गरेँ, त्यहाँबाट पनि करिब 30 जना चाहिँ आफ्नै बिजनेस सुरु गरिसकेका रहेछन् कि। भनेपछि हामी एकजना फर्केर एउटा गरिखाने माहौल बनाउन सक्यौँ भने यो देशमा सयौँ परिवारहरूले यो देशमै गरिखाने माहौल बनाउन सक्दो रहेछ र हाम्रो आफ्नै ठाउँ बनाउन सक्दो रहेछौँ। अनि त्यो कुराबाट के थाहा हुन्छ भन्दाखेरि अबको देशमा नेतृत्व गर्न को सक्षम हुन्छ भन्दाखेरि जसले यहीँ रोजगार सृजना गर्न सक्छ, यहीँ अवसर सृजना गर्न सक्छ, न कि लाखौँलाई विदेशमा जानलाई बाध्य बनाउने। भनेपछि त्यो नेतृत्व चाहिँ यो देशमा चाहिएको छ। दोस्रो कुरा, यो देशमा खुलेआम लुटतन्त्र भइरहेको छ भनेर मैले कसैलाई पनि भनिराख्नु पर्दैन यहाँ। र यो खुलेआम लुटतन्त्रलाई ठिक पार्नको लागि म आफै पनि 4 वर्ष अगाडिदेखि यो लोकमान सिंह कार्की होस् वा विभिन्न लुट्ने व्यक्तिहरूको विरुद्धमा हामी आफै लागिरहेका छौँ र लागि पर्यो भने लोकमान सिंह कार्की जस्तो अधिनायकवाद ल्याउन खोज्ने मान्छेलाई पनि हामी ढाल्न सक्दो रहेछौँ भन्ने ज्वलन्त उदाहरण छ। र संसदभित्र गएर त्यो सशक्त वाचडग भन्छ नि, खबरदारी निकाय चाहिँ हामी बन्न सक्छौँ। त्यसको हामीले बाहिर बसेर नमुना देखाइसकेका छौँ र भित्र गएर पनि त्यो सशक्त खबरदारी गर्न सक्छौँ, किनकि अख्तियारमा एउटा राम्रो मान्छे मात्र पुर्याउन सकियो र उहाँलाई राम्रो संरक्षण दिन सकियो भने यो देशमा भ्रष्टाचारै आधार रोकिने माहौल हुन्छ। एउटा के गरेको छ भन्दाखेरि हामीले हाम्रो नेतृत्वलाई आफै गरिखाने माहौल, गरिखाने नेतृत्वहरूलाई मात्र नेतृत्वमा पुर्याउने माहौल बनाएका छौँ। हामीले राजनीतिलाई पेसा बनाउने, लुटीखाने पेसा बनाउने नेतृत्वहरूलाई हामीले ठाउँ दिएका छैनौँ। त्यो भएपछि के हुन्छ भन्दाखेरि हामीले राजनीतिलाई समाजसेवाको भावनाले हेर्न पाउँछौँ र राजनीतिलाई त्यही अनुसार अगाडि बढ्न पाउँछौँ। यही मान्यता लिएर चाहिँ हामी विवेकशील साझा पार्टी सङ्गठित भएको हो र रन्जु दर्शना जस्ता युवादेखि लिएर किशोर थापा जस्ता एक्सपिरियन्स्ड एउटा कर्मचारीहरू पनि यो एकै ठाउँमा आउन पाएको एउटा कारण चाहिँ के हो भन्दाखेरि इमान्दार निष्ठावान नेतृत्वले अब देश बनाउनुपर्छ र तपाईँहरूकै साथले यो देशको भविष्य उज्जवल बनाउनुपर्छ भनेर म आफै उज्जवल थापा क्षेत्र नम्बर 5 बाट उम्मेदवारको रूपमा आएको छु। धन्यवाद।